So hello and namaste everyone, this is Dr. Aniket and welcome back to the yet another video in Dr. Aniket Vlogs. So this is going to be a guide to मेरो प्यारो हाम्रो मेडिकोजहरू जो want to be a content creator, who want to post something on social media, want to earn some money from social media. र मैले पनि यो जर्नी चाहिँ धेरै अगाडिबाट सुरु गरेको, बट then म इन्टर्नसिपमा आएपछि I just got boosted र अलिकति भनौँ न नाम सर्यो, लाइमलाइटमा आयो। र मेरो दौरानमा what are the mistake that I did र तपाईँहरू के गर्न सक्नुहुन्छ त ताकि चाहिँ अलिकति राम्रोसँग ग्रो होस् होइन। यो भिडियो हेर्ने बित्तिकै 100% बवाल पैसा कमाउँछ दायाँ बायाँ भन्नु खोजेको छैन, बट you learn something. किन भनेदेखि म यत्रो वर्ष भयो होइन कन्टेन्ट क्रिएसनको फिल्डमा आएको, अराउन्ड 2 इयर्स भयो। त्यसपछि मैले के के चाहिँ अचिभ गरेँ भनेर चाहिँ तपाईँहरूलाई भन्छु। र कतिलाई थाहा होला, not only 2 years I used to post videos in YouTube. एकदम पछाडिबाट गएर युट्युब भिडियो चेक गर्नु होला, ब्याक टु मेरो सेभेन सेम होइन, त्योभन्दा अगाडि पनि भिडियोजहरू चाहिँ युट्युबमा चाहिँ मैले पोस्ट गरेर हुन्थ्यो भनेदेखि चाहिँ when the internship happen, त्यसपछि टिकटक थिङ ह्यापन, अनि त्यसपछि अलिकति भाइरल पनि भएँ म, त्यसपछि चाहिँ अलिकति बुम भएको। YouTube still growing, still posting videos होइन। युट्युबमा अलिकति म ब्याकवर्ड भएको छु, अराउन्ड 5,000 सब्स पछि अलिकति लो भयो, अहिले 7,000 सब्स छ। But I hope videos like this म पोस्ट गर्छु, तपाईँहरू मोटिभेट हुनुहुन्छ, मलाई पनि अलिकति ग्रो गर्नलाई चाहिँ हेल्प हुन्छ फर that. र let's start a video. अलिकति र रियल काइन्ड अफ भिडियो हुनेवाला छ यो, धेरै एडिट गर्दिनँ, जे आउँछ मनबाट आउँछ, सर्टेन पोइन्टहरू छ त्यो बारेमा कुरा गर्छु भनेर सोचेको छु। But then let's make it raw, let's make it real. किन सुरु गरिदिउँ क्या, raw and real with Doctor Aniket kind of thing भनेर होइन। सो ठिकै छ, त्यो सोचौँला केही बारेमा, but starting up with the video अलिकति ब्याकग्राउन्ड दिनु पर्दाखेरि चाहिँ मैले अघि नै पनि भने I started my YouTube journey very अगाडिबाटै, अराउन्ड सेभेन सेममा एट सेममा सीमा भ्लगहरू पोस्ट गर्थेँ। अनि त्यस पछाडि त्यो हिसाबमा गर्दै गइन्थ्यो गर्दै गइन्थ्यो। अनि के थियो भनेदेखि चाहिँ अलिकति त्यो अक्वार्डनेस हुन्छ क्या एज अ मेडिकल स्टुडेन्ट। अब टिचरहरूले के भन्ठान्ने होला, सिनियरहरूले के भन्ठान्ने होला, अनि प्लस अब पेसेन्टहरूको अगाडि, पेसेन्ट त के भन्ने, अब क्लासमेटैहरूको अगाडि पनि अलिकति अक्वार्डनेस चाहिँ त्यो झल्केर आउँछ। तर म के भन्छु भनेदेखि एउटा तिमीमा कमिटमेन्टै छ, कन्टेन्ट क्रिएसनै गर्छु ल, I give commitment on this भन्ने छ भनेदेखि चाहिँ त्यो झिझो चाहिँ नमान, बरु आफ्नो मिल्ने मिल्ने साथी हुन्छ नि, आफ्नो भिजन भन, I'm trying to do this, म युट्युबमा यसरी भिडियो बनाउन लागेको, के गर्न सकेला र तिमी पनि जोइन हुने हो भनेर चाहिँ अलिकति चाहिँ ग्रुपले नै फरवर्डली तरिकाले पनि चाहिँ जान चाहिँ सकिन्छ। र तिमी मेन भनेको कन्फिडेन्स हार्नु भएन, सुरु गरिसकेपछि ए आत्तिने काम, छोड्ने काम, बिचमै छोड्ने काम चाहिँ नगर्नु होला है त। र मेन भनेको कन्सिस्टेन्सी is the key. तिमीले एकचोटि सुरु गरिसकेपछि नि तिमी जान्छौ, ग्रो हुँदै जान्छौ, तर बिचमा यस्तो पोइन्ट आउँछ कि केही नै स्टेसनरी नै फेस भइरहेको हुन्छ क्या, न त कसैले त्यस्तो वास्तै गरेको हुन्छ, न त केही गरेको हुन्छ, जहिले stationary views around 2000, 3000, 2000, 3000 आइरहेको हुन्छ। अनि त्यसपछि स्ट्याग्नेट भइन्छ, त्यो मोटिभेसन पनि अलिकति कम भएर जान्छ। अनि त्यसपछिबाट चाहिँ ठ्याक्क छोडिन्छ। अब छोड्ने बित्तिकै चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो बानी पनि हट्दै जान्छ। अनि त्यसपछिबाट त्यो भ्युजहरू पनि फेरि त्यो लेभलको भ्युज पाउन पनि अझ तिमीले स्ट्रगल गरिरहनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ एकचोटि सुरु गरिसकेपछि छोड्ने काम नगर। अब मेन थिङ भनेको I can see lot of content creator here, अनि उनीहरूले चाहिँ भनौँ न एउटा मात्रै प्लेटफर्ममा पोस्ट गर्ने त्यस्तो उस्तो गरेर आउँछ होइन। तिमीले एउटा भिडियो बनायो भनेदेखि सबै प्लेटफर्ममा पोस्ट गरिदेऊ न होइन, मेहनत छ उति छ, के थाहा टिकटकमा नभए फेसबुकमा बुम हुन्छ, न फेसबुकमा नभए इन्स्टाग्राममा बुम हुन्छ होइन, इन्स्टाग्राममा नभए युट्युबमा बुम हुन्छ। त्यही भएर चाहिँ कुनै एउटा भिडियो बनाउँछु भनेदेखि त्यो तरिकाले चाहिँ तिमीले चाहिँ सबै सोसियल मिडिया प्लेटफर्ममा चाहिँ हाल्नु होला। र जहिले पनि एउटा जेनरल पक्रिने क्या, जेनर भन्छ नि। अब यदि तिमीलाई चाहिँ मान्छेहरूलाई ल ठिक छ म युट्युबमा गएर पढाउँछु भनेदेखि गो फर it, पढाइदेऊ, यस्तो तरिकाले पढाइदियो, यस्तो सब्जेक्ट पढाइदियो कि कसै अरूले चाहिँ त्यसमा हात हालिसकेको छैन, प्लस हात हालिसकेको नि होस् केही फरक पर्दैन, तर तिमीले पढाउँदाखेरि चाहिँ तिमीले त्यो भित्र मनबाट आउनु पऱ्यो कि इच्छा जागेर आउनु पऱ्यो, त्यो मनबाट चाहिँ आउनु पऱ्यो, न कि कर लागेर आउनु पऱ्यो। भोलिको दिनमा तिमीले अब फर इक्जाम्पल बायोलोजी नै पढाइरहेको छौ सी एसपिरेन्टलाई भनेर भनेदेखि तिमीलाई त्यो बायोलोजी चाहिँ भित्रैबाट या म चाहिँ बायोलोजीको चाहिँ ल I am very confident with this subject, मैले यो चाहिँ स्टुडेन्टहरूलाई बवाल पढाइदिन सक्छु भनेर आऊ होइन, युट्युबमा भिडियो बनाऊ, कट कट बनाऊ, रिल बनाऊ, सर्ट्स बनाऊ, त्यसपछि त्यही कुरा युट्युब सर्ट्समा हाल, इन्स्टाग्राममा हाल, फेसबुकमा हाल, कन्टिन्युएसन गर्दै गर गर्दै गर गर्दै गर होइन। समडे तिम्रो एकबाट दुईजना हुन्छ स्टुडेन्ट, दुईबाट तिनजना हुन्छ होइन, तिनजनाबाट छजना हुन्छ, छदेखिबाट 12जना हुन्छ, 12।
ग्रो हुन्छ क्या, जस्ट ट्रस्ट the time. अनि त्यसपछिबाट चाहिँ यदि होइन अलिकति इन्फर्मेटिभ भिडियोहरू दिन्छु होइन, just like I do Doctor Aniket एडभेन्चरबाट, so त्यस्तो गर्छु टिकटकमा चाहिँ होइन, मान्छेले इन्फर्मेसन दिन्छु भन्यो भने चाहिँ इन्फर्मेसन दियो। जस्तै अब पेटहरू दुख्छ, पेटहरू के कारणले दुख्न सक्छ त, यो भएर चाहिँ यो कारणले दुख्छ, यो भएर यो कारणले दुख्छ, अथवा फर इक्जाम्पल एउटा टपिकै लिँदाखेरि पनि भयो होइन। अब के को टपिक लिन्छौ त, फर इक्जाम्पल तिमीले अब इरिटेबल बाउल सिन्ड्रोमको टपिक ल्याऊ भने चाहिँ यो यो सिम्टम भएछ, यो चाहिँ कारणले गर्दाखेरि हुनसक्छ भन्ने। तर एउटा थिङ is कहिले पनि त्यो मेडिकल इथिक्स आफ्नो त्यो लिमिटेसन हुन्छ नि त्यो क्रस नगर है। यदि तिमी स्टुडेन्ट नै छौ भने त तिमीले त्यो गर्न नै मिलेन होइन। त्यो हुन्छ नि औषधिको डोजिङहरू भनिदिने, त्यसपछिबाट चाहिँ यो खानु यसले नै हुन्छ, दावा दिइदिने, अनि डिफ्रेन्ट ब्रान्ड अब जस्तै डर्माकै बनाइरहेको छु, एक्ने छ भनेदेखि यो क्लिन्डामाइसिन यो औषधि हो भनेर देखाएर त्यस्तो गरिदिने काम नगर है। जेनेरिक नेम भन्न मिल्यो अथवा जेनेरिक नेम पनि नभइन, for treatment purpose to visit a doctor, this video just for educational purposes टाइपले चाहिँ भिडियो चाहिँ बनाउँदै जान सक्छौ तिमीले। त्यो गर्नाले के हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा सर्टेन फ्याटर्निटीमा एउटा त्यो तिमी इथिक्सभित्रै बस्छौ क्या। जस्तै तिम्रो त लेभल भइसकेको छैन, you don't have a medical license to के recommend or prescribe somebody medication, plus तिम्रो लाइसेन्सै भइसकेपछि अनलाइनमा आएर यसरी चाहिँ त्यो प्रकारले चाहिँ गर्न मिल्दैन। म आफूले भिडियोमा अहिलेसम्म एकचोटि पनि गरेको छैन यो औषधि खानु यसले ठिक हुन्छ दायाँ बायाँ भनेर। आफ्नो लिमिटमा बसेर चाहिँ गर्नु पऱ्यो यदि त्यो एजुकेसनल टाइप अफको गरिरहेछौ भनेर भनेदेखि। अर्को हुन्छ मोटिभेसनल टाइपको होइन, आउने त्यसपछि सिएहरूलाई चाहिँ कति हुन्छ नि त, कसै कसैले 2-3 वर्ष लस गरेको हुन्छ, मैले यो भएर चाहिँ यो मिस्टेक गरेको थिएँ यो नगर भनेर गाइड टाइप अफ गर्ने, त्यो टाइपले नै चाहिँ जान सक्यो होइन। अब यो सबै गरिसकेपछि आउँछ मोनिटाइजेसन कसरी गर्ने त भन्ने कुराहरू आउँछ है। सो मोनिटाइजेसनको कुरामा चाहिँ the thing is युट्युबबाट अलिकति गाह्रै हुन्छ यार। मैले पनि अहिलेसम्म निकालेको छैन, मेरो $74-75 कति भएको छ, मैले निकाल्ने बाँकी छ। युट्युबबाट चाहिँ अलिकति टफ हो, तर युट्युबमा नै कन्टिन्युटी दिन सक्यो भनेदेखि चाहिँ फ्युचरको लागि, लङ टर्मको लागि, लङ गोलको लागि बेस्ट हो। तिमीले युट्युबैबाट पनि चाहिँ पैसा कमाउन सक्छौ, प्लस तिम्रो भोलिको दिनमा अब एजुकेसनल टाइप अफै एकछिन ल, एजुकेसनल टाइप अफै भिडियो बनायो भने पनि भोलिको दिनमा सर्टेन कन्सल्टेन्सीहरू तिमीलाई एप्रोच गर्न आउला र उहाँहरूसँग चाहिँ ल ठिकै छ हजुरहरूको यस्तो यस्तो रहेछ सबै बुझेर है, फेरि जस्तो पाए त्यस्तोहरूसँग अलिकति तिम्रो स्टुडेन्टको लाइफसँग खेलबाड गर्नेसँग चाहिँ कहिले पनि चाहिँ त्यो नलाग्नु है, राम्रो रहेछ ओके they are good भनेर जस्तो लाग्यो भनेदेखि प्रमोसनल काइन्ड अफ भिडियोहरू गरिदिन सक्यो। प्लस अहिले नेपालमा त तिम्रो मेडिकलको नभइकन बाहिर बाहिरबाट पनि चाहिँ तिम्रो आउँछ, अफरहरू आउँछ, कहिलेकाहीँ के के आउँछ, कहिलेकाहीँ अब फर इक्जाम्पल एयर फ्रायर क्या होला, फ्यानहरूको आउला, त्यसपछि एउटा कस्मेटिक सनस्क्रिनहरूको कहिले आउन सक्ला होइन, त्यसपछि एउटा गाडीहरूको टाटा डक्टरहरूलाई चाहिँ यति अफर छ भनेर त्यो आइरहेको हुन्छ, नआउने होइन। त्यो तरिकाले लान सक्यो, युट्युबलाई नै तिम्रो त्यो एड तरिकाले लान सक्यो अथवा मोनिटाइज पनि हुन्छ, दुइटा भइहाल्यो। साथसाथै अझ मेन भनेको एडकै लागि भनेको चाहिँ पेड एडहरूको लागि चाहिँ Instagram, TikTok, Facebook is good है। त्यहाँनिर आफ्नो राम्रो फलोवर्स बनाउने, एउटा भिडियो टक्क हेर्दाखेरि चाहिँ स्टेबल खालको भनौँ न, यसले चाहिँ ल मान्छेहरूलाई चाहिँ उ गर्न सक्छ होइन, अलिकति चाहिँ लिएर आउन सक्छ, यसको कुराहरू मान्छेले सुनेर चाहिँ हाम्रो प्रडक्ट किन्न सक्ने क्षमता है छ भन्ने टाइपको प्रोफाइल चाहिँ आफूले चाहिँ त्यो बिल्डअप गर्दै गर्दै बनाउनु पऱ्यो। अब फर्स्टमै चाहिँ बोली कसलाई आउँछ र है, मैले सुरु गर्दाखेरि पनि यस्तो कन्फिडेन्ससँग बोल्न सकिन्न, तर बिस्तारै बोल्दै गर्दा बोल्दै गर्दा गर्दा त्यो कन्फिडेन्स आउँछ है। त्यो हिसाबले चाहिँ तिमीले आफ्नो सर्टेन ल म यतिमा चाहिँ हजुरहरूको गरिदिन्छु अथवा मलाई केही प्रडक्टहरू पठाइदिनु बार्टर बेसिसमा होइन, प्रडक्टहरू पठाइदिनु, म त्यो हिसाबले चाहिँ तपाईँको भिडियो बनाइदिन्छु अथवा त्यो अनुसारले गर्न सक्यो है। इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा त्यो तरिकाले चाहिँ तपाईँ पेड प्रमोसन टाइप अफले चाहिँ लिन सक्यो। र अर्को भनेको फेसबुकमा आजकल मोनिटाइज हुन्छ है। फेसबुकमा सर्टेन फलोवर्स क्राइटेरियाहरू छ, 110,000जना फलोवर कटाएर चाहिँ तिमीले त्यो तरिकाले पनि अगाडि बढ्यो भनेदेखि चाहिँ मोनिटाइजेसनै पनि चाहिँ हुन्छ है। एटलिस्ट राम्रोसँग पोस्ट गर्यो भनेदेखि $100 $200 मजाले आउँछ पनि, त्यो तरिकाले पनि जान सक्यो अथवा एडको तरिकाले पनि चाहिँ जान सक्यो। तर यो भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले पढाइमा चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्नु होला। मेडिकल स्टुडेन्टहरू है, डक्टर बन्न आएको यो कुरामा जहिले पनि म पनि सहमत हुन्छ क्या। मैले कति एड्सहरू कति उहरू चाहिँ ठुक्राएको पनि छु क्या आफ्नो पढाइको कारणले गर्दाखेरि, सिईको इक्जामको नजिकको कारणले गर्दाखेरि होइन। तर त्यो कुरामा कहिले पनि चित्त नदुखाउनु, कहिले पनि आत्मग्लानि नगर्नु, किनभनेदेखि हामी डक्टर बन्न आएको हो, मान्छेहरूलाई सर्भ गर्न आएको हो, that comes first होइन। आफूले सकेसँग चाहिँ आफ्नो डिग्रीलाई नै, आफ्नो प्रोफेसनललाई चाहिँ अगाडि राखेर चाहिँ अगाडि बढ्नु होला। र केही छैन, इक्जामहरू आउँछ, अलिकति पज लिने, ग्याप लिने, फेरि you come back stronger होइन भनेर भनेदेखि अब भोलिको दिनमा यही ओहो भ्युज आएन, ओहो, यस्तो मैले यो कति पैसा कमाउने चान्स मिस गरेँ भनेर चाहिँ मनमा चाहिँ त्यो कुरा लिएर चाहिँ चित्त नदुखाउने। अब तिमीले पढाइको लागि गरे हो, तिमीले डिग्रीको लागि गरे हो, त्यो डिग्री र जुन चाहिँ रेस्पेक्ट तिमीले पाउँछौ, जुन चाहिँ माया पाउँछौ, त्यो it's better more than any money or more than any subscriber, more than any likes, more than any comments है। त्यो कुरामा चाहिँ ध्यान देऊ र त्यो हिसाबले अगाडि बढ। यो भिडियो 10 मिनटको भइसकेको छ, म एन्ड गर्छु। नेक्स्ट भिडियो के को बारेमा जान्न मन छ, let me know down the comment below। यदि तपाईँ मेरो रेगुलर भ्युवर हो भनेदेखि होइन, आफ्नो मेडिकल साथीहरूलाई चाहिँ यो भिडियो पठाइदिनु होला। अहिलेको लागि stay happy, enjoy life, tata, bye bye guys, see you। लगातार बोलेँ क्या, मेरो त स्वरै सुकिसक्यो क्या। तपाईँहरूलाई पनि दिक्क लाग्यो होला, दिक्क नमान्नु होला। यस्तै छ जिन्दगानी, कहिले काम कहिले पानी। Love you all.